नागरिकहरू एक थलोमा बसेर अब भजन कीर्तन गर्ने अनि आफ्ना दुःख सुख बाँड्ने जुन एउटा मिलन बिन्दुको रूपमा यहाँहरूले जुन भूमिका खेल्नुभएको छ, त्यसको लागि यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र भोलिका दिनमा हामी हरेक नागरिक तपाईँको आफ्नो अब युवावस्थामा जुन जोस जाँगर भएको बेलामा हामीले राष्ट्र, जनता, समाजको लागि ठुलो योगदान पुर्याएका हुन्छौँ र जब वृद्ध भइसकेपछि हामीलाई अरूको सहारा चाहिने अवस्थामा राज्यले र विभिन्न क्षेत्रले पनि ज्येष्ठ नागरिकप्रति कदर गर्नुपर्छ भन्ने मान्यतालाई मध्यनजर राख्दै पछिल्लो समय ज्येष्ठ नागरिकहरूलाई एउटा सामाजिक सुरक्षा भत्ताको रूपमा भत्ता प्रदान गर्ने र विभिन्न प्रकृतिका सुविधाहरू पनि प्रदान गर्ने गरी नीतिगत व्यवस्था भए तापनि समय समयमा ती नीतिगत व्यवस्थाको सफल कार्यान्वयन नभएको गुनासो पनि आउने गरेको छ। र अघि पूर्व वक्ता पूर्व अध्यक्षज्यूले पनि केही राज्यबाट प्रदान गरिएका सेवा सुविधा पनि हामीले प्राप्त गर्नको लागि बडा समस्या भएको छ, चुनौती भएको छ र तिनलाई सहज हामीले प्राप्त गर्न नसकेको गुनासो पनि गर्नुभयो। र त्यो सुविधा दिने सन्दर्भमा वास्तवमा राज्यले जुन नीतिगत व्यवस्था गरेको छ त्यो स्वतस्फूर्त ढङ्गले, सहज ढङ्गले त्यो पाउनु पर्नेमा हामीले अब विभिन्न आनाकानी गरेको जुन अवस्था छ त्यो अवस्था आउन नदिनको लागि सबैको पहल हुनुपर्छ भन्ने मेरो ठम्याइ छ। र वास्तवमा नेपाल सरकारले दक्षिण एसियामा अन्य मुलुकमा नहुँदा नहुँदै पनि ज्येष्ठ नागरिकलाई केही भत्ता दिनुपर्छ, अपाङ्गता भएका व्यक्तिलाई, अन्य तपाईँको सामाजिक रूपमा उत्पीडनमा परेका, पछाडि परेका वर्गहरूलाई पनि राज्यले केही सम्बोधन गर्नुपर्छ भनेर यो भत्ता दिने जुन परिपाटी ल्याएको छ यसले पनि मलमपट्टि लाउने काम गरेको छ। र तर भत्ता लिनको लागि पछिल्लो समय यो परिचय पत्र तथा पञ्जीकरण विभागले अब त्यो परिचय पत्र नम्बर अनिवार्य गर्ने जुन घोषणा गरेको थियो त्यो सबै ठाउँमा यो अहिले विपदको घडीमा, वर्षाको समयमा सबैलाई यो अनिवार्य गर्दाखेरि धेरै समस्या हुन्छ भनेर अहिले सरकारले गरेको निर्णयबाट पनि पछाडि फर्केको अवस्था छ। र हाम्रै यस तनहुँ जिल्लामा पनि अब 28वटा जिल्लामा भदौ मसान्तपछि अनिवार्य रूपमा परिचय पत्र नम्बर नभएका ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र अन्य सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने व्यक्तिले परिचय पत्र नम्बर अनिवार्य लिन पर्ने जुन व्यवस्था गरेको थियो त्यो व्यवस्था अनुसार जेठ महिनादेखि नै यहाँ निकै भिडभाड भयो र जेठ 1 गतेदेखि हामीले यो भिडभाडलाई छिमल्नको लागि हामीले बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म सेवा प्रवाह पनि गर्दा पनि जुन दिन आएका दिनैमा 400-500 मान्छे आउने र सबैलाई सेवा प्रवाह गर्न नसकिएको अवस्था थियो। तर हामीले माथि रिक्वेस्ट गरेर अपरेटरहरूको सङ्ख्या पनि बढायौँ र त्यो बढाइसकेपछि अनि त्यहाँबाट अलिकति यो भिड कम हुँदै गयो र हामीले पालिका पालिकामा पनि अपरेटरहरूलाई पठाएर सबै पालिकामा पठाइयो। तर पालिकामा पठाएको के हुँदो रहेछ त भन्दाखेरि अफलाइनबाट त्यो परिचय पत्र गर्दाखेरि त्यो यहाँ ल्याएर फेरि अनलाइन गरेर नम्बर लिनुपर्ने, त्यसले गर्दाखेरि पालिकामा पनि त्यति धेरै उपस्थित भएन। हामी कहाँ अझै पनि ज्येष्ठ नागरिकहरू र विभिन्न उमेर समूहका मान्छेहरू परिचय पत्र बनाउन आउने भिड अहिले पनि यथावतै छ, तर जेठ असारको बेला जस्तो धेरै ठुलो भिड छैन। र हामीले परिचय पत्र तथा पञ्जीकरण विभागमा पटक पटक अनुरोध गरेर यो तपाईँको तनहुँ जिल्लाको एउटा त अक्सिजन सिलिन्डर सहित आएको राष्ट्रिय मिडियाबाट पनि प्रचार प्रसार भयो र यहाँको भिड हाम्रो मिडियाका साथीहरूले पनि निकै हाइलाइट गरेको कारणले गर्दाखेरि हामी कहाँ जम्मा दुईटा तपाईँको विवरण सङ्कलन गर्ने अपरेटर भएकोमा 9वटा थपेर हामीले धेरैतिर सेवा दिइसकेका छौँ। अब मलाई लाग्छ अधिकांश ज्येष्ठ नागरिक आमा बुवाहरूले परिचय पत्र नम्बर दिइसकेको अवस्था छ र केही बाँकीलाई पनि हामीले अझै पनि काम गरिराखेको अवस्था छ। मलाई लाग्छ यो परिचय पत्रको सन्दर्भमा मलाई लाग्छ अरू जिल्लाभन्दा हामी अग्रणी ढङ्गले नै काम गरेको अवस्था छ। त्यसको साथसाथै यहाँहरूको जुन वृद्ध वृद्धाहरूलाई, जुन ज्येष्ठ नागरिकलाई सार्वजनिक यातायातमा जुन सहुलियत सुविधा दिने कुरा छ, त्यो विषयमा मैले अस्ति यातायात व्यवसायसित भएको मिटिङमा पनि मैले कुरा राखेँ। होइन, हामीले दिइराखेका छौँ भन्नुहुन्छ, तर व्यवहारमा कार्यान्वयन नभएको जुन कुरा छ यो फेरि पनि हामीले तपाईँहरूलाई पनि बोलाउने र यातायात व्यवसायलाई पनि सँगै राखेर यो विषयमा छलफल गर्ने र हामी पनि एक दिन वृद्ध भइन्छ, उहाँहरूलाई केही सहुलियत दियो भने त्यसबाट तपाईँहरूलाई पाप होइन पुण्य प्राप्त हुन्छ, त्यो ढङ्गले अगाडि बढ्न।
पर्छ भनेर हामीले पनि प्रेसर गरौँला र नीतिगत व्यवस्था पनि भएको कुरा उहाँहरूलाई सुनाएर यो कार्यान्वयन गर्नको लागि मैले पहल गर्ने प्रतिबद्धता पनि व्यक्त गर्छु। र यहाँहरूले जस्तो कि ज्येष्ठ नागरिक हाम्रो सामुदायिक सेवा केन्द्रको अध्यक्षज्यू लगायतले पनि हस्पिटलबाट प्राप्त हुने औषधि लगायतको सुविधामा हामीलाई खासै भ्यालु दिइएन भनेर जुन गुनासो गर्नुभएको थियो, म अहिले हस्पिटल व्यवस्थापन समितिको पनि सदस्य भएको नाताले मैले दुई तीनवटा बैठकमा भाग लिँदा त्यहाँको मेडिकल सुपरिन्टेन्डेन्टलाई ज्येष्ठ नागरिकलाई तपाईँहरूले दिने सहुलियतमा कुनै कमी कमजोरी नगर्नको लागि मैले पटक पटक पनि आग्रह गरेको छु। र यदि त्यहाँ केही कमी कमजोरी भयो भने अझै पनि उहाँहरूलाई भनेर तपाईँहरू भोलि त हामी पनि त ज्येष्ठ नागरिक हुन्छौँ, त्यो हिसाबले व्यवहार गर्नको लागि मैले त्यो विषयमा कुरा राखेको पनि छु र आगामी दिनमा पनि राख्ने प्रतिबद्धता व्यक्त गर्छु। र हस्पिटल व्यवस्थापन समितिको सदस्यको हैसियतले मैले के गर्नुपर्छ त्यो गर्ने कुरा को प्रतिबद्धता पनि यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी अब यो शिव पाञ्चायन मन्दिर लगायत यो एरियामा लागु औषधका दुर्व्यसनीहरू अन्य विविध खालका मान्छेहरू आएर यहाँ असुरक्षा भएको गुनासो बेला बेलामा यहाँहरूबाट आउने गरेको र अहिले प्रहरीबाट गस्ती पेट्रोलिङ पनि साँझको बेला गर्दै आएको अवस्था छ। त्यसले गर्दा अहिले यो एरियामा म पनि बेलुकातिर यसो हेर्दाखेरि तपाईँको पहिला जुन झुन्डका झुन्ड गाँजा लागु औषध खाने मान्छेहरू हुन्थ्यो अहिले कम भएको छ। तर त्यसका बावजुद पनि यहाँको घन्टी हरायो आदि इत्यादि जुन कुरा आएको छ, यसलाई अझ घनीभूत ढङ्गले निगरानी राख्नको लागि मैले जिल्ला प्रहरी कार्यालयलाई पनि एसपी साहबलाई पनि मैले यो कुरा राख्नेछु र यहाँहरूलाई ढुक्क भएर आफ्ना क्रियाकलाप गर्नको लागि शान्ति सुरक्षाको वातावरण मिलाउने प्रतिबद्धता पनि यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु। र वास्तवमा जुन अब यो ज्येष्ठ नागरिक मिलन केन्द्रले यहाँहरूलाई प्रत्येक दिन दिवा सेवा कार्यक्रम सञ्चालन गरेर यहाँहरूले सुख दुःख साट्ने अनि यहाँहरू भजन कीर्तन गर्ने, भगवानको नाम लिने लगायत अब तपाईँहरूलाई अब सामान्य उहाँहरूसित धेरै बजेट छैन, यहाँहरूसित उपलब्ध भएको विभिन्न सङ्घ संस्थाबाट प्राप्त भएको सहयोगको आधारबाट अब चिया र बिस्कुट खुवाउँदै आएको कुरा पनि मलाई सुनाउनु भएको छ। र उहाँहरूले अझ मैले सकिन्छ भने त्यो बिस्कुट त्यो अब जङ्क फुड हो, अलि राम्रो हाइजेनिक खालको केही गर्न सकिन्छ कि त्यो विषयमा पनि सोध्नको लागि मैले अध्यक्षज्यू लगायतलाई रिक्वेस्ट पनि गरेको छु वास्तवमा। तर उहाँहरूले अब केही चना चिउरा केही गर्नको लागि एउटा फेरि थप मान्छे पकाउने मान्छे चाहियो, त्यो पकाउने मान्छेलाई फेरि तलब भत्ता दिन पर्यो, पैसाको अभावको कारणले गर्दाखेरि समस्या भएको कुरा पनि राख्नुभएको छ। र यो विषयमा अब यहाँ उपप्रमुख आउनुभएको भए उहाँसित पनि हामी रिक्वेस्ट गर्छौँ, जिल्ला प्रशासन कार्यालयसित यस्तो खालको बजेट दिने हामीसित पैसै हुँदैन, तर अब पालिकाहरूले केही सहयोग गर्यो भने मलाई लाग्छ यहाँ त यस जिल्लाभरिका सबै पालिकाका ज्येष्ठ नागरिकहरू विविध कारणले यहाँ आएर बसेको अवस्था पनि छ। सबै पालिकाले अलिअलि सहयोग गरिदियो भने पनि यहाँहरूका जुन दुःख पीडामा अलिअलि मलमपट्टि लाउने हुन्छ। सामाजिक विकास कार्यालयको प्रमुख पनि यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूले ज्येष्ठ नागरिकदेखि लिएर बालबालिका, महिला लगायतका इस्युहरू सम्बोधन गर्ने गरी उहाँहरूले कार्यक्रम गर्नुहुन्छ, एडभोकेसीका कार्यक्रमहरू पनि गर्नुहुन्छ। त्यस्तै गरी यहाँहरूलाई सपोर्ट हुने कार्यक्रम पनि गर्ने भएको कारणले गर्दा सामाजिक विकास कार्यालयको प्रमुख विक्रम सुवेदीजीलाई पनि यो ज्येष्ठ नागरिक मिलन केन्द्रले जुन कार्यक्रम महत्त्वपूर्ण कार्यक्रम गर्दै आएको छ, यसलाई पनि तपाईँहरूले सपोर्ट गर्ने गरी केही व्यवस्था गर्नको लागि यहाँलाई पनि म रिक्वेस्ट गर्छु। र अन्य सङ्घ संस्थाहरूले पनि सबैले होस्टेमा हैँसे गर्यो भने हाम्रा भोलिका दिनमा हामी पनि यो अवस्थामा पुग्छौँ। र यहाँहरूले आफ्नो उमेर क्षमता छौन्जेल यो राज्यमा विभिन्न ढङ्गले सेवा पुर्याउनु भएको छ। कोही शिक्षकको रूपमा सेवा पुर्याउनु भएको होला, कोही सैनिकको भूमिकामा रहेर सेवा पुर्याउनु भएको होला, कोही निजामती कर्मचारीको रूपमा रहेर सेवा पुर्याउनु भएको होला, कोहीले सामाजिक सेवा मार्फत यो राज्यलाई विभिन्न ढङ्गले योगदान पुर्याउनु भएको होला। यहाँहरूमा लामो अनुभव र क्षमता पनि छ र यो तपाईँहरू जतिको नागरिक तयार गर्नको लागि राज्यलाई धेरै लगानी गर्नुपर्छ। यहाँहरूको सिपबाट अहिलेका नयाँ पुस्तालाई सिप हस्तान्तरण गर्ने कार्यक्रम र यहाँहरूले जुन राज्य र समाजलाई जुन योगदान पुर्याउनु भएको छ त्यसको कदर स्वरूप राज्यले यहाँहरूलाई सम्मान गर्ने, यहाँहरूका सुख सुविधा दिनेतर्फ सोच्नुपर्ने हुन्छ। अहिले पछिल्लो समय अब बुढो भइसकेपछि घर परिवारका मान्छेले पनि हेलत्तो गर्ने, अन्य निकायहरूले पनि हेलत्तो गर्ने जुन खालको परिपाटी छ, त्यसले कुनै पनि समाजको विकास हुँदैन। जुन समाजमा ज्येष्ठ नागरिक लगायतका अपाङ्गता भएका अथवा कमजोर वर्गलाई सम्मान गरिन्छ त्यो राष्ट्रको त्यो समाजको विकास भएको देखिन्छ। जहाँ यो ज्येष्ठ नागरिकलाई अपमान गरिन्छ, जहाँ ज्येष्ठ नागरिकलाई भ्यालु दिँदैन, अपाङ्गता भएका सीमान्तकृत वर्गलाई भ्यालु दिँदैन, त्यो मुलुकको कहीँ पनि उँभो लागेको अवस्था छैन। र हाम्रो मुलुकलाई पनि माथि उकास्नको लागि ज्येष्ठ नागरिकका अनुभवहरूलाई पनि ग्रहण गर्ने र ज्येष्ठ नागरिकलाई उचित सम्मान गरेर यो मुलुकलाई एउटा सुसंस्कृत समाज निर्माण गर्नको लागि पनि हामी अगाडि बढ्नुपर्ने अवस्था छ। र त्यो अगाडि बढ्ने सन्दर्भमा यो ज्येष्ठ नागरिक मिलन केन्द्र जुन हाम्रो जिल्ला प्रशासन कार्यालयमा गैर नाफामूलक जनहितकारी संस्थाको रूपमा दर्ता भएर यसले केही न केही योगदान जुन पुर्याएको छ त्यसको लागि म उच्च सम्मान प्रकट गर्न पनि चाहन्छु। र आगामी दिनमा अझ विभिन्न सङ्घ संस्था र पालिकाबाट पनि सहयोग प्राप्त गर्दै यहाँहरूले यो ज्येष्ठ नागरिकहरूलाई अझ ठुलो सङ्ख्यामा यहाँ जम्मा भेला गर्ने, उहाँहरूलाई अलि बस्नको लागि अलि व्यवस्थित ढङ्गले अगाडि बढ्ने लगायतका क्रियाकलाप गर्न सफलता मिलोस्। यहाँहरू।